तिम्रो लागि भनेर यस्तो यस्तो ठाउँबाट आएँ यार।
आज हामी आएको छौँ।
केही बोल्न।
तर मोबाइल हेर्नुलाई नि त्यो गाउँले भ्लग टुटु भन्ला, त्यो हाम्रो आइन्छ, हाम्रो लाइक सब्सक्राइब गर्नुला।
So hey everyone, welcome back to my new channel. अनि आज चाहिँ म उता पर ट्र्याक्टर हुने गएको थिएँ। यो के भन्छ त्यो मट्टीतेल हाल्दिनँ, मट्टीतेल त हो। अनि अहिले दामपारामा पसिनै पसिना भएछु, अहिले काम गरेर आएको। अनि हेर्न सक्नुहुन्छ यस्तो भर्री छ यो। यो हातले पकाउन सक्नु, भर्खर हात दुखाएको थियो अघि नै। अनि अहिले चाहिँ घर जान लागेको छु। हेर्न सक्नुहुन्छ, घर गएर पनि अहिले काम गर्नुपर्छ यार। अहिले काम गर्ने अनि यताउति। ल गाइस, हेर्न सक्नुहुन्छ, अनि हामी चाहिँ बिहान 7 बजीदेखि ल काम गरेको थियौँ। अनि अहिले एकछिन पानी परेको थियो। हेर्न सक्नुहुन्छ, भिज्या छ, भिज्या छु म त पुरै। अनि टाइम हेर्न सक्नुहुन्छ, 10 बजिसक्यो। अनि अब चाहिँ खाना खान बोलाउनु भएको छ, खाना खान जान्छौँ। नगर्न केही भन्ने? एकदम खाना खाने चल एकदम।
हेलो गाइस, ड्युटी भ्लग हो, त्यहाँ दादा हुनुहुन्छ।
केही बोल्न हो जाने रहेछ। ल ल हो, तँलाई देखा न आफूलाई।
म यहाँ छु।
म यहाँ छु, म खाना खान जान्छु भन्।
खाना खान जान्छु। चप्पल छ। त्यहाँ पर छ।
हो यसरी।
म आउँदैछु।
भित्र जा सबले देख।
सब हुन्छ। यहाँ हुन्छ।
तैँले भात अहिले पछि खाने बाबु?
हजुर।
अहिले पछि खाने भात?
यहाँ हुन्छ। हेलो गाइस। दिदीहरू यहाँ हुन्छ।
भ्लग नबनाऊ क्या।
भ्लग साँच्चै।
म त डिलिट गरेर फालिदिने तिम्रो।
मेरो दादाको।
तैँले भात खान।
यार, म देखिन्छु यार। दादा।
हेर्न सक्नुहुन्छ बाबुले भ्लग बनाएको कस्तो लाग्यो। अनि अब मैले केही काम परे बेला बाबुले बनाइदिनुहुन्छ। अनि अहिले चाहिँ म खाना खान लागेको छु। खाना छिटो खान्छु र यहाँ सिमी आलु के के छन्। अनि यता चाहिँ सिन्की छ। अनि दामपारामा म चाहिँ अब खाना त सुरु गरिहाल्छु। तिम्रो लागि भनेर यस्तो यस्तो ठाउँबाट आएँ यार। ए, के गर्दै थियौ त के?
बसिरहेको थिएँ। एकछिन भाँडा मुछ्ने होला अहिले।
ए, खाना खाल्यौ?
तिमी खायौ कि नै?
भर्खर खाएर आएको।
फुर्सदमा अहिले।
अँ, मान्छे त फेरि
मान्छे हो कि?
कपडा लगाइन् त्यस माथिबाट बनियान लगाएर।
रातो मिचाइ राम्रो हुन्थ्यो नि। अब केटीलाई होला नि।
हजुर।
त्यही त, अब रातो लाउनु कुरो भएन।
रातो कहाँ होला? भनेपछि त अब ल्याउनु पऱ्यो नत्र। गाइस, दामपारामा म चाहिँ उहाँ त्यहाँबाट आइसकेँ, त्यहाँकै हेकुलीबाट आइसकेँ। अनि अहिले बाइकमा बाइक चलाएको थिएँ, अब भिडियो बनाउन पाएन। अब यो एक हातले चलाउने एक हातले भिडियो बनाउने कसरी हुन्थ्यो, त्यही भएर गाइज। अनि अहिले चाहिँ घामले मरिरहेको छु, पसिनै पसिना भएको छु। अनि अहिले चाहिँ यता हेर्न सक्नुहुन्छ यिनी दुईजना बसेका छन्, यिनी मान्छे सुतेछन्, यसले फेरि घिचिरह त फेरि मसँग टाँसिन हाँस, टाँसिन हाँस। दामपारामा म चाहिँ त्यही कामको लागि गएको थिएँ। अनि अहिले आइसकेँ। अहिले कति टाइम 2 बजिसक्यो, 2 बजेर 4 मिनट गइसक्यो। अनि अहिले यस्तो हात कामिरहेको के गाइज। म चाहिँ अहिले बाबु र म अहिले के भन्छ दोकान जाँदैछौँ त्यो चटपटे बनाउनको लागि भुजा लिन।
धेरै पैसा आएन, 100 रुपियाँ 20 रुपियाँ।
गाइज अहिले चाहिँ हामीले यो भुजा ल्याइसक्यौँ। अनि पोला ल्याएको थियौँ 10 रुपियाँ, ए खायौँ। अनि ट्याङ्क पनि छ, ट्याङ्क राखेको छौँ, घर गएर बनाएर खाने होइन।
ले गाइज आज हामी आएको छौँ।
केही बोल्न
तर मोबाइल हेर्नुलाई नि त्यो गाउँले भ्लग टुटु भन्नुला, त्यो हाम्रो आइन्छ, हाम्रो लाइक सब्सक्राइब गर्नुला है।
बास हेर्न सक्नुहुन्छ उतातिर यस्तो यस्तो भइरहेछ। अनि
पानी पर्ला,
पानी पर्ला, हामी कहाँ आएका छौँ भन्न?
हामी दोकान हाम, हामी ट्याङ्क किने हाम,
आफ्नो खाप्टो देखा के
हामी आउला हाम घर भेजन
घर जान लाग्छ, आउला छैन मन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ ट्याङ्क बनाउन लागेको छु। ट्याङ्क यहाँ छ यो जगमा, अब यताउति उता गरेर घोल्नु पऱ्यो। अनि घोल्छु, अनि त्यसपछि चिनी हाल्छु। गाइज अहिले चाहिँ म ग्वाला आएको, म र सपना उतै उता बसेका छिन् तिनी त बस्न दिउँ। अनि यता चाहिँ म ग्वाला आएर अनि अहिले चाहिँ टाइम 6 बजिसकेको छ दामपारामा हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ भिडियो अपलोड गरिहालेँ, छिटोभन्दा छिटो हेरिहाल्नु त्यो भिडियो। अनि यिनीहरू कहाँ जाने होला नि यार, आज हिँड्दिनँ घरको यता मात्रै चरा हुन्छ, यतातिर त कोही कोही रोप्यान् कोही कोही बिहार राख्यान्। अहिले चाहिँ यस्तो दामी मौसम गरे, यस्तो चिसो चिसो हावा। गाइज हेर्न सक्नुहुन्छ अहिले दामी चरामा यता गाई भैँसी मजाले चर्यान आज, केही न केही गरे होइनन्। अनि आज धेरै चर्ने ठाउँ पनि छैन त्यस्तो, किनकि यतातिर त धान रोपाइ सुरु हुन लाग्यो यहाँ। अनि गाइस तपाईँलाई मैले बनाएको भ्लग राम्रो कि बाबुले बनाएको भ्लग राम्रो, कमेन्टमा भन्नु होला। गाइस भ्लग चाहिँ आजको लागि यति नै। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँलाई एउटा च्यालेन्ज दिन्छु, यो भिडियोमा कम्तीमा 10,000 भ्युज गयो भने म एउटा प्र्याङ्क गर्छु, आफ्नो फ्यामिलीमा कसैलाई प्र्याङ्क गर्छु म। अनि छिटोभन्दा छिटो 10,000 भ्युज पुगाइदिनुहोस्, अनि त्यसैमा म प्र्याङ्क गर्छु के। र अब आजको लागि यति नै, अब चाहिँ भोलि भेटौँला, बाई।